बालेन सरकारले यही वर्ष नै पेट्रोल निकाल्ने, चीनले ढिला गरे विकल्प खोज्न प्रधानमन्त्रीको निर्देशन। सरकारले यस आर्थिक वर्षको बजेटमा दैलेखको जलजलेमा रहेको पेट्रोलियमको व्यावसायिक उत्पादन शीघ्र अघि बढाउने घोषणा गरेको छ। बजेट पुग्ने नभए पनि अर्थले व्यवस्था गरेर अघि बढ्न प्रधानमन्त्री बालेन शाह बालेनले निर्देशन दिइसकेका छन्। चिनिया प्राविधिकहरूले अघिल्लो वर्ष दैलेखमा 80.7 अर्ब घनमिटर प्राकृतिक ग्यासको भण्डार रहेको प्रतिवेदन बुझाएपछि वेल टेस्टिङ अर्थात् परीक्षण उत्पादनको तयारी गर्न नेपालले चीनलाई आर्थिक तथा प्राविधिक सहयोग मागेको थियो। तर अहिलेसम्म चीनबाट कुनै जवाफ नआएपछि विकल्पको रूपमा अरू देशमा भएको प्रविधि र साथ माग्ने तयारीमा सरकार रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीका अनुसार सरकारले आयल निगम अन्तर्गत कम्पनी खोलेर जाने वा विदेशी सहयोग लिने दुई विकल्पबारे छलफल गरिरहेको छ। खानी तथा भूगर्भ विभागका अधिकारीहरूले औपचारिक निर्णय नआएसम्म ठोस काम अघि बढ्न नसकेको बताएका छन्। चीनले अघिल्लो चरणमा 136 मिलियन आरएमबी 3 अर्ब रुपैयाँ भन्दा बढी अनुदान दिएर 4 किलोमिटर ड्रिलिङ गराएको थियो। अब उसैले नै गराउँछ कि अरू खोज्ने भन्ने अन्तिम निर्णय माग्ने तयारी सरकारको रहेको छ। नेपालमा पूर्वदेखि पश्चिमसम्म 10 ब्लकमा पेट्रोलियम पदार्थको सम्भावित भण्डार पहिचान गरिएको छ। विज्ञहरूका अनुसार नेपालसँग आवश्यक प्रविधि र दक्षता नभएकोले उत्पादनका लागि विदेशी कम्पनीमा निर्भर रहनुपर्ने अवस्था रहेको छ। यद्यपि सरकारले यही वर्ष नै उत्पादन सुरु गर्ने लक्ष्य लिएको छ।